वृंदावन चंद्र ज्यू की जय, श्री रास मैया ज्यू की जय, श्री हुकुम केसर ज्यू की जय, धनी श्री देवचंद्र ज्यू की जय, श्री जियावर साहेब ज्यू की जय, श्री भाईजीराज ज्यू की जय, श्री महाराज छत्रसाल ज्यू की जय, तीनों पुरी धाम की जय, आचार्य श्री कृष्ण महाराज की जय, संतों महंतों की जय, श्री कृष्ण प्रणामी धर्म की जय, श्री कृष्ण कन्हैया लाल की जय, श्री नौतन धाम की जय, श्री प्राण सेवा आश्रम की जय, बीतक महोत्सव की जय, सर्वे सुंदर साथ की जय, सर्वे सुंदर साथ जियावर साहेब जी के चरणारविंद में हित सोचित दीजियो। राज्य का चरण में मेरे लागो प्रणाम। बोले श्री प्राणनाथ प्यारे की।
साय श्री कृष्णाय वयं नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्रभुतं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्व पाता भवसिन्धुभ्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषां न विदुः सुरासुरगण देवाय तस्मै नमः। प्रौढा ज्ञान विनाशनैकचतुरं सप्रेम लक्ष्यां चितं धामोद्धाम विवेचनैकजननीं सतारतम्यानित्वं। योद्राम छाकुण्डलाय धरणीं पालय विद्यां परं तं वन्दे मुनिवृन्दवन्दितपदं श्रीप्राणनाथाविधं। श्यामा शक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधाम स्वयं। ब्रह्मा विष्णु शिवैश्वरै व्यवहितं वेदैरगम्यं विभुं वन्दे तं परमधाम भूषणतरं श्रीकृष्णनाम परं। वन्दौ सद्गुरुचरणको करो प्रेम प्रणाम अशुभहरण मंगल कर्ण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ तुम सत्य हो तुमसे चलत जहाज मैं आधीन करने नहीं मांग रही की लाज। प्रथम श्री राज चरणमा द्वितीय सद्गुरु श्याम तृतीय सर्वभक्तजन सुंदर साथहरूका चरणमा बारम्बार प्रणाम। तृतीय सर्वभक्तजन सुंदर साथहरूका चरणमा चरण लागि प्रणाम। चरण कमलमा अर्जी यति, चरण कमलमा अर्जी यति, हामी जीवन पथमा अघि बढौँ। अब जीवन पथमा अघि बढौँ। जल थल नभका तिमी नै मालिक, जल थल नभका तिमी नै मालिक, तन मन धनका तिमी नै मालिक, तन मन तिमी नै मालिक। अज्ञानको बोझालाई फालेर प्रभु, अज्ञानको बोझालाई फालेर प्रभु, भक्ति भूषण मनमा जडौँ, भक्ति भूषण मनमा जडौँ। अब जीवन पथमा अघि बढौँ, हामी जीवन पथमा अघि बढौँ। चरण कमलमा अर्जी यति, चरण कमलमा हामी जीवन पथमा अघि बढौँ, हामी जीवन पथमा अघि।
जीवन पथमा अघि बढौँ, चरण कमलमा अर्जी तेरी, चरण कमलमा अर्जी तेरी, हामी जीवन पथमा अघि बढौँ, हामी जीवन पथमा अघि बढौँ, अब जीवन पथमा अघि बढौँ। का क्यों कर देव आकार, श्री भागवत सुने निष्ठावंत रहे यहाँको जो हो विचार। यह बात उन लोगों ने सुनी अपने कान, यह एकादशी को करे बारस उपवास रहे जान। यह निंदा लेके करने लगे विचार, अब धाम हमारा यह कैसा धर्म व्यवहार। आए सभा में मिलके पूछी कारजी भट्ट से, ऐसा उपदेश तुम दिया जो प्रसाद ले एकादशी, जो प्रताप प्रसाद ले एकादशी। बोलो श्री सच्चिदानंद पार ब्रह्म को, अखण्ड ब्रह्म धाम को, कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, प्राणनाथ प्यारे को, छत्रसाल महाराज को, जगतगुरु आचार्य महाराज को, सम्पूर्ण तीर्थ धामहरूको, नौतन धामको, प्राणनाथ सेवा आश्रमको, सबै देवी देवताहरूको, प्राणी मात्रको, साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पुरुषोत्तम परमात्मा श्री कृष्ण आह्लादिनी शक्ति श्यामाजी युगल स्वरूपका चार चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अद्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् तारतमवाणी तथा वितक साहेब साथै यहाँ उपस्थित पूज्यवर पण्डितजीहरू, पण्डित श्री कल्याणदास निरौलाजी, पण्डित श्री दरवेश्वर तिवारीजी, श्री मोहन बर्तौलाजी, उद्घोषक श्री सूर्य नकर्मीजी, श्री प्राणनाथ सेवा आश्रम वर्तमान सञ्चालक समितिका अध्यक्ष महोदय श्री मोहनलाल बुबाजी, सचिव श्री सुन्दरदास श्रेष्ठजी, कोषाध्यक्ष श्री इच्छाराम केसीजी, सबैतिर धर्मको कहाँ के भएको छ भन्ने निगरानीको साथमा अहिले यो वितक संरक्षक रूपमा सबैतिर एउटा जिम्मेवारी पाउनुभएका पूर्व श्रीकृष्ण प्रणामी जिल्ला सेवा समितिका अध्यक्ष श्री राजेन्द्र देवजाजी, साथै रत्नप्रसाद बुवाजी तथा आज हिजोदेखि धेरै टाढाबाट रामेछाप जिल्लादेखि यहाँ आउनुभएको छ पण्डितजीहरू, साथै उपस्थित मातृशक्ति पिताजी बालगोपाल सबैका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो आजको सेवा लिनुभएको छ। धेरै वर्ष जापानमा रहेर धेरै दुःख गरेर त्यहाँ केही आफ्नो व्यवहार मिलाएर आइकन काठमाडौँमा घर लिएर बस्नुभएको थियो बानेश्वर। हाल बानेश्वर भइकन पनि अमेरिकामा गएर आज 6 वर्षदेखि अमेरिकामै निवास गरिरहनु भएको छ। यस प्राणनाथ सेवा आश्रमका पूर्व सचिव पनि हुनुहुन्छ श्री विदुर भट्टराईजी, उहाँकी धर्मपत्नी हाम्रो लक्ष्मी भट्टराईजी आएर आज उहाँहरूको त्यति टाढा भइकन पनि आफू बसोबास भएको ठाउँ र पहिले यही आश्रममा धेरै माया गर्नुहुने, साथै सचिव भएर धेरै कार्य चलाउनु हुने श्री विदुर भट्टराईजीका सब परिवारबाट आजको भोज भण्डारा भइराखेको छ। साथै हाम्रो यो आश्रम परमधामवासी पूज्य पिता श्री रामनाथ ढकाल परमधामवासी पुण्यवती माता श्री ओम कुमारी ढकाल पूज्य माता पिताको हृदयको भावनाको सपनाको यो साकार यो आश्रम उहाँहरूकै सदीक्षाबाट भूमिदान गरिकन केही आर्थिक सहयोग पनि उहाँहरूले गरिकन सबै हामी सुन्दर साथलाई जिम्मा दिएर जानुभयो। उहाँको कार्यकालमा यो सबै देखेर गजुर बन्न बाँकी हुँदा पुण्यवती माताजी परमधाम जानुभयो। यो 4 वर्षसम्म रहनुभयो। अनि यो भूमि मन्दिर बनाउन थालेपछि 63 सालमा उहाँको सवारी भयो। पूज्य पिताजीले त समुद्घाटन गरेर महाराज श्रीबाट भेष पनि धारण गरिकन यस मन्दिरको संरक्षकको रूपमा रहेर परमधाम जानुभयो। उहाँकै सदिच्छाको प्रसाद हामी सबै यहाँ बसेर ज्ञान गुणका कुरा सुन्ने सुनाउने सो अवसर प्राप्त भएको छ। उहाँकै परिवारमध्ये पुण्यवती माताजी दिनौँ यहाँ सुन्न आइरहनु भएको छ सानियामा। सबै सुन्दर साथीहरूको कोमल चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो यो वितक पारायण चल्दै गरेको आज 11 दिन भयो। पृथ्वीमा वितक चल्दै गरेको 328 वर्ष भयो। यो ब्रह्माण्डै नबनिकन दिव्य परमधामदेखि सुरु भएको वितक हो। क्रमशः तिनै इतिहासलाई यस धरतीमा आएका ब्रह्मात्माहरूलाई खोजी खोजिकन यथार्थबोध गराउनका निमित्त पूर्ण ब्रह्मले आफ्नो आह्लादिनी शक्ति श्यामाजीको सम्पूर्ण शक्ति दिएर सुन्दरबाई सखीलाई पठाउनु भई। सुन्दरबाई सखीले जीवन पर्यन्तको खोजी गरेर ज्ञान तत्त्व प्राप्त गर्दै आउनुभएका प्रसङ्ग सुन्दै आज हामी 11 दिनमा प्रवेश गरेका छौँ। आज देवचन्द्रजीको कथाको हदमा कथा कसरी सुन्नु पर्दो रहेछ, कति पक्का हुनुपर्दो रहेछ, देवचन्द्रजीले अहिलेसम्म तारतम लिनुभएको छैन, प्रणामी हुनुभएको छैन। तर पनि धर्मको निष्ठामा कसरी बलियो हुनुपर्दो रहेछ भन्ने कुरा उहाँले धेरै सम्प्रदाय, धेरै शास्त्र, धेरै गुरुजनको परामर्श लिँदै लिँदै आज भागवत श्रवण गर्न पुग्नु भएको हिजोबाट भागवत श्रवण गर्दै हुनुहुन्छ। पहिला त भागवत भनेको के हो यो प्रसङ्ग जान्नलाई दशम स्कन्ध भागवतमा एउटा श्लोक छ, अक्षरातीत धाममा रहनु भने पूर्ण ब्रह्म परमात्मालाई नै भगवत स्वरूप भनिन्छ। भगवत स्वरूप यो दशम स्कन्ध भागवतमा लेखिएको छ। ब्रह्मरात्रि उपावृतो वासुदेव अनुदिता अनिच्छन्योर्गोप्य स्वगृहण भगवत प्रिया भनेको छ। पूर्ण ब्रह्म परमात्मा नै भगवत स्वरूप हो। उहाँको यथार्थ ज्ञानलाई नै भागवत भन्दै आएको हो। त युगौँदेखि चलेका भागवत श्री नारायणले पनि भागवत सुनाउनुहुन्थ्यो ब्रह्माजीलाई, ब्रह्माजीले नारद ऋषिलाई, नारदले वेदव्यासजीलाई, वेदव्यासजीले सुखदेवलाई, सुखदेवले परीक्षितलाई, यसै गरी गोकर्णले धुन्धुकारीलाई, यसै गरी भागवत श्री विष्णुले लक्ष्मी मातालाई, लक्ष्मीजीले श्री विष्णुलाई, युगौँदेखि चल्दै आएको भागवत हो। तर वर्तमान भागवत जो छ यो चाहिँ 17 पुराणको सार महाभारतको प्रसङ्गबाट सुरु गरेर परीक्षित राजालाई निमित्त बनाएर सुनाएको भागवत भने वर्तमान चलिराखेको छ। यसै भागवतभित्र के छ त तत्त्व भनेर खोजी गर्ने क्रममा देवचन्द्रजीको जागर भागवत सुन्नमा बसेको छ। मैले हिजो हजुरहरूलाई सुनाई भागवत जम्मा द्वादश स्कन्ध 335 अध्याय 5,76,000 अक्षर यति भागवतमा छ। अनि ती भागवत मध्ये के चाहिँ लेखेको रहेछ त भागवतभित्र भनेर समुद्रमा डुबेर मोती चुने झैँ भागवतभित्रको रत्न चुन्नका लागि देवचन्द्रजी भागवतमा प्रवेश गर्नुभएको छ। हिजो वृद्ध दर्शन भयो उहाँलाई, ध्यान अवस्थामा वृद्ध दर्शन भएर श्रीकृष्णको साक्षात्कार भयो, कृष्णकै बाहुलीबाट प्रसाद मिल्यो। त्यो थाहा भएपछि उहाँलाई वृद्धको आशा अझै बुझ्नु मन लाग्यो।
त्यो बुझ्नका लागि उहाँ 26 वर्षको उमेरबाट हालार देश गुजरात सौराष्ट्र नौतनपुरीमा गएर कान्जी भट्ट नाम गरेका विद्वानका मुखारविन्दबाट श्यामजीको मन्दिरमा भागवत श्रवण गर्न बस्नुभयो। तर श्रवण गर्नुभन्दा पहिला गुरुजीलाई बाचा गराउनु भयो, म पहिला भागवत श्रवण गरिसकेर मात्रै अन्नजल ग्रहण गर्छु, जबसम्म भागवत सुन्दिनँ तबसम्म अन्नजल ग्रहण गर्दिनँ, मेरो यो नियम छ। मेरो यो नियम कहिलेसम्म भन्दा मलाई आत्मामा साक्षात्कार नभएसम्म जति वर्ष लागोस् मेरो एक निष्ठाले भागवत सुन्ने इच्छा छ गुरुदेव। यो कुरा कान्जी भट्टले बहुत प्रसन्न भएर स्वीकार गर्नुभयो। यस्तै जिज्ञासु श्रोताको आवश्यक छ। ल तिमी जिज्ञासु भएर भागवत सुन्न आएका छौ, अत्यन्तै सराहनीय कुरा छ भनेर गुरुजीले स्वीकार गर्नुभयो। त्यहाँ वल्लभ सम्प्रदायका वैष्णवहरूको विशाल जनघनत्व। गुजरातमा त्यसो त त्यसै पनि धार्मिक देश हो। गुजरातमा भङ्गी जातिले र मुसलमान जातिले मात्रै हिंसा गर्छ, अरू जति पनि ब्राह्मण क्षेत्री जति छन् वैश्यहरू पनि गुजरातमा हिंसा गर्दैनन्। एक त गुजरात त्यसै धार्मिक देश हो, अर्को नौतनपुरीलाई छोटी काशी भनेको छ। जसरी काशीमा विश्वभरिका व्यक्तिहरू धार्मिक विषयमा अध्ययन गर्न जान्छन्, धार्मिक परम्परा काशीमा सधैँ छ। यसै गरी नौतनपुरीमा पनि त्यस्तो धार्मिक चर्चा सधैँ हुने भएको हुनाले छोटी काशीको नामबाट भारतले उपमा दिएको छ। त्यस स्थानमा पनि श्यामजीको मन्दिरमा कथाकार कान्जी भट्ट कस्तो हुनुहुन्छ उहाँ भन्दा कणकणको भेद जान्ने, शब्द शब्दको भेद जान्ने, शब्दार्थ भावार्थ लक्ष्यार्थ सबै खोलेर बताउन सक्ने विद्वान। अनि त्यो कथामा म पनि सरिक हुन्छु भन्ने ध्येयबाट देवचन्द्रजी श्रोता बन्नुभयो। अनि श्रोताको तीन स्वभाव वर्णन गरिएको छ। हामी पछाडिको प्रसङ्गमा सातौं प्रहरको सेवामा त्यसको बृहत बयान आउँछ। पुष्ट, मर्यादा र प्रवाह भन्ने विषयमा तारतमवाणीमा पनि दुई दुई ठाउँमा लेखेको छ। पुष्टसँग सुन्नु, मान खोजेर सुन्नु, झारा तिरेर सुन्नु, यो तीन प्रकारको सुनाइ हुन्छ। पुष्ट, मर्यादा र प्रवाह। अनि नवधा भक्तिमै यसै गरी तीन स्वभाव हुन्छ। श्रवणमा, कीर्तनमा, अर्चनमा, पूजामा, वन्दनमा, स्मरणमा, पाउ सेवामा, यावत नवै प्रकारको भक्तिमा तीन स्वभाव, तिनै स्वभावको तिनै फल। यसमध्येमा देवचन्द्रजीको सुनवाई पुष्ट रूपको कहिलेदेखि भन्दा खोजी 5 वर्षदेखिको, अनि 26 वर्ष उमेरमा गुजरात पुगेर कथा सुन्न लाग्दा कस्तो अठोट लिनुभएको छ भन्दा जबसम्म आत्मसाक्षात्कार हुँदैन तबसम्म निरन्तरता रूपले सुन्ने। उहाँले यसरी सुन्दा उहाँलाई 14 वर्ष लाग्यो र त्यही 14 वर्षभित्र कसरी जागर लगाएर सुन्नुभएछ कथा र कथाको रस भित्र कसरी प्रवेश गराउनु पर्दो रहेछ भन्ने कुरा देवचन्द्रजीको यो चरित्रबाट तपाईँ हामीलाई धेरै ज्ञान थपिन्छ। हिजोको कथाको प्रसङ्गमा देवचन्द्रको अनुपस्थितिमा गुरुजीले कथा गर्नुहुँदथ्यो। किन भन्दा एक शब्द छुटे पनि, अध्याय छुटे पनि, श्लोक छुटे पनि, छुटेको कुरो मेरो बाँकी रह्यो भन्ने मनमा राखेर बाँकी सुनेर घरमा गएर गुरुजीलाई फेरि किताब खोल्न लगाइकन त्यो छुटेको फेरि दोहोऱ्याएर सुन्नुहुन्थ्यो। छुटेको कुरामा चाहिँ के चाहिँ छुट्यो होला, त्यो प्रकारको चासो राखेर सुन्नुहुन्थ्यो। यसो कारणले गर्दा गुरुजी दिनभरि कथा गर्ने। हाम्रो नेपालमा पनि पहिला पहिला कस्तो चलन भने बिहान 7:30 बजेबाट पण्डितजीहरू कथा गर्न बस्नुहुन्छ, 1.5 घडी मध्याह्न पारेर फेरि बेलुका 5 बजेसम्म कराएको छ, कराएको छ, कराएको छ, मिहिनेत बहुत गरेको छ, तर तत्त्व चाहिँ सबैमा जिरो नै छ।
के भन्न खोजे पनि थाहा छैन, के भनाउन खोजेको पनि थाहा छैन, सुन्नेले के बुझेको थाहा छैन। कथामा बसेको छ बसेको छ मिन त, तर त्यसभित्र के सुनाइयो र के सुन्न रहेछ भन्ने कुरा श्रोतामा पनि भर पर्छ। अनि श्रोतालाई के सुनाइयो त भन्ने कुरा वक्तामा पनि भर पर्छ। रमाइला चुट्किला हँस्यौली ठट्यौली कथा गरेर आत्मदर्दी हुँदैन। आत्मामा अलिकति ग्लानीपना दर्दीपना नआइकन भक्तिमा चासो बढ्दैन। त्यो सुन्ने सुनाउने दुइटैमा त्यस्तो हुनुपर्छ। यहाँ तारतमणिमा के लेखेको छ भने चर्चा कथा तेनेकै जो आप रूपे और रूपरावे भनेको छ। कथा चर्चा गर्दा आफू पनि रोइयो, श्रोतालाई पनि रोइयोस् अरे। हँस्यौली ठट्यौलीमा कथाको ज्ञानभित्र पस्दैन। रमाइलो कथाले आत्मग्लानी हुँदैन। जबसम्म शब्द शब्दभित्र प्रवेश गर्छ, भित्र घाउ लाग्नुपर्छ, बिज्नुपर्छ शब्द, तब भेद खुल्न जान्छ। कसरी बिज्ने भन्दा केटाकेटीको शब्द बाबुआमालाई बिज्छ कहिलेकाहीँ, बुहारीको शब्दले सासू रिसाउँछिन्, अनि छोराको शब्दले बाउ रिसाउँछन्। किन भन्दा बाउले सेवा गरेको, खुवाएको, प्याएको, कमाएको त्यति परवाह हुँदैन। कुनै दिन बाउले अलिकति कडा गरे भने छोरोले जवाब लाउँछ, अनि त्यो बाउले सेवा आफूलाई गरेको नसम्झेर त्यो जवाब लगाएको दिनको वचन चाहिँ बाउलाई बित्छ। मैले सेवा गरेँ छोरालाई, तर उसले मलाई यो वचन लगायो। बुहारीले सासूको लुगा धोइदिएको छ, भोजन बनाएर खान दिएको छ, पाउ बलेको छ, तर वचन लगाएको चाहिँ सासूले जिन्दगी बिर्सेको हुँदैन। सेवा गरेको चाहिँ सबै बिर्सिन्छ, वचन लगाएको चाहिँ बिर्सिँदैन। किनभने त्यो लागेपछि त्यो नबिर्सने गरी बस्छ। यसरी फलानु समयमा तिमीले यसो भनेकी थियौ, अरू कुरा सम्झिआउँदैन, त्यो भनेको फलानु दिन भने चाहिँ सम्झिआउँछ। किन भन्दा बिजेर, जसरी त्यो बिज्यो त्यसै गरी ज्ञानका शब्द पनि बिज्नुपर्छ, लाग्नुपर्छ वचनको बाण। यसै गरी कथा सुन्दा दुईटै भन्ने सुन्नेलाई नै हृदयमा दर्द आओस्, तब त्यो कथाको भेद खुल्न जान्छ। र यस क्रममा एउटा सानो प्रसङ्ग दृष्टान्त याद आयो। एउटा गाउँमा दुई दाजुभाइ बस्दा रहेछन्। दाजु चाहिँ बिल्कुलै भाइलाई अत्यन्तै पीडा पुर्याउने, कहिल्यै कुनै प्रकारको उनको हकलाई धन सम्पत्ति केही नै दिँदै नदिने, भिन्न भएर बसेको छ। भाइ सधैँ कङ्गाल छ, दाजु बहुत सम्पत्तिवान छन्। अंशका लागि भाइले रिट गर्यो मुद्दा अदालतमा, दाजुले पैसा तिरेर जिते। क्रमशः एकाइदेखि सर्वोच्च हाइकोर्टसम्म मुद्दा पुग्यो, दाजु नै जित्छन्, भाइलाई केही दिँदैनन्। अनि एक दिन दाजुको छोरा छोरीको विवाहको दिन आएछ। अनि गाउँलेले केही भन्लान् कि भनेर दाजु भाइ कहाँ गएछ। भाइ, मैले तिमीलाई धेरै दुःख दिएँ, सम्पत्ति पनि दिइनँ, मुद्दा पनि आफ्नै पक्षमा पारिरहेँ, तर भोलि छोरीको विवाह छ, तिमी उतै आऊ, उतै बस्नु खानुपर्छ, तिम्रो चित्त बुझाउला नि म, आऊ भनेपछि भाइलाई के लाग्यो भने बाँचन्जेल मुद्दा गर्यो, केही दिएन, उसको छोरीको बिहा गर्नु पर्यो भनेर मलाई मद्दत चाहिएर बोलाउन आएको होला भनेर म कुनै हालतले पनि तपाईँ घरमा टेक्ने आउँदिनँ, कुनै रूपले तपाईँका म कुनै सम्झौता गर्ने आउँदिनँ, मेरो दिल दुखेको छ। यो प्रकारको वचन भाइले दाजुलाई दिएपछि दाजुले विचार गरे, मैले भाइलाई धेरै चित्त दुखाइछु, धेरै चित्त दुखाइछु। भाइ दिनौँ कथा सुन्न जान्छ गुरुको आश्रममा, ती गुरुलाई भन्न लाए त भाइ मेरो घरमा आउँथ्यो कि त भनेर दाजु गुरु कहाँ गए। गुरुजी गुरुजी, मेरो छोरीको बिहा भोलि, भाइलाई बोलाउन गएको भाइ त कुनै हालतले नआउने भए। अब मैले भन्दा नमान्ने भए तपाईँको चेलो तपाईँले भन्दा पक्कै मान्छन् होला, तपाईँ मेरो भाइलाई म कहाँ आउने बनाइदिनुहोस् न गुरु भने दाजुले। ल अङ्बर भयो, वचनबद्ध गरे, तिम्रो भाइलाई भोलि तिम्रो घरमा आउने म पारिदिन्छु भनेर गुरुले वचनबद्ध गरे। अनि भाइ गुरुका कथा सुन्न गयो। कथा सुनाइसकेर गुरुले भन्नुभयो, बाबु भोलि तिम्रो दाईको छोरीको बिहा छ अरे, अब जे भयो बाउ पछिका बाउ हुन्, दाजुसँग मिल जाऊ, अब केही होइन, छोरीको बिहामा खट्नुपर्छ, हेर अब पुरानो कुरा लिनु हुँदैन, जे जे भयो अब दाजुले चित्त बुझाउँछु भनेको छ, जाऊ। अब भाइ जुरुक्क उठेर, गुरु तपाईँले मर्न जा भने म मर्न तयार छु, सर्वस्व हरण गर्ने तयार छु, तर दाजुसँग मिल्न जा भनेको त कुनै हालतमा प्राण त्याग्छु भने जान्न। किन बाबु? दाजुले मलाई चित्त दुखाएको यति डढेको छ हृदय, कति भयो? 3 वर्ष 3 महिना 13 दिन भयो भनेछ, गनिराखेको छ, दिन महिना बित्ने सबै गनेको रहेछ। ए हो र बाबु, त्यति भयो, त्यति त भयो त, बिर्स्या छैन, कसले बिर्सन्छ मुटुमा बिजेको कुरो, कोही बिर्सन्छ? स्याबास बाबु, ज्यादै तिमी बुद्धिजीवी रहेछौ, मनमा राख्न सक्ने कुरा। अनि हिजो मैले कथा गरेको कुरो चाहिँ के के भन्यौ मलाई दोहोऱ्याउ त, के थाहा मलाई हिजोको कुरो जोकियो। दाजुले यी निन्दा गरेको ईर्षा गरेको चाहिँ 3 वर्ष 3 महिना 13 दिन भन्ने, मेरो चाहिँ हिजोको कुरा सुन्दा पनि थाहा छैन भन्ने, तपाईँको त कुरा बिज्या भए पो राख्नु, दाजुको त बिजेर पो राख्यो भन्छ। अनि गुरुले भने, हेर दाजुका निन्दा कुरा फोहोर कुरा कहिले नबिर्सने गरी राख्यौ, मैले भगवान्का लीला गुणानुवाद वर्णन गर्छु हिजै बिर्स्यौ, धिक्कार छ तिम्रो विचारलाई भनेपछि अनि कुरा खोल्यो, धिक्कार मैलो राखेको रहेछ हृदयमा, ज्ञान त मैले राखेकै रहेनछ गुरु, अब ठिक छ जान्छु दाजुका। भन्न खोजेको कुरो के हो भन्दा बिजेको कुरो अडिन्छ, राम्रो कुरो अडिँदैन। त्यसै गरी धर्मको कुरा पनि बिज्यो भने मात्रै अडिन्छ, लाग्नुपर्छ भित्र, चोट पर्नुपर्छ भित्र, अनि त्यो कुरो अडिन्छ। देवचन्द्रको कथा सुनाइ कस्तो थियो भने शब्द शब्दलाई भित्र पुरै भरिलो हुने गरी राख्न सक्ने, गुरुले कुनै कुरा छुटाउनु भयो भने पनि प्रश्न आफै पारिदिन सक्ने, त्यो प्रकारको श्रोताको एक महान पक्का श्रोता। भागवतमा पक्का श्रोता परीक्षितलाई मानेको छ, तारतमणिमा पक्का श्रोता देवचन्द्रलाई मानेको छ। पक्का श्रोता, एक शब्द पनि खेर जान नदिने गरी सुन्ने, अनि छुटेको कुरा दोहोऱ्याउँदा गुरुलाई साह्रै हैरान भयो, कति दुःख दिन्छ यो चेलोले। घरमा गएर किताब फेरि खोल्न लाउँछ, फेरि दोहोऱ्याएर सुनाउन लाउँछ, त्यसोभन्दा बरु ऊ नआइकन कथा नै नगर्ने भनेर विलम्ब गर्ने गरेको थियो। एक दिन श्रोताहरूलाई मनमा साह्रै खल्लो लाग्यो, होइन गुरुदेव, त्यो देवचन्द्र तपाईँको आफ्नै मान्छे हो कि केही घुस पनि तपाईँले खाएको छ कि त्योसित, कि तपाईँसँग बेग्लै स्वार्थ छ कि, हामी आएर घन्टौँ घन्टा पर्खेदा पनि तपाईँ कथा गर्नुहुन्न, देवचन्द्र आउन साथ कथा गर्नुहुन्छ, क्या हो तपाईँको मतलब भनेर श्रोताहरूले गुरुलाई पक्रे। गुरुले भन्नुभयो, हेर मलाई बिहान बेलुकाको समस्या तपाईँहरूले हेरेको छ, दक्षिणा तपाईँहरूले हेरेको छ, फेरि म श्यामजीको मन्दिरमा कथा गर्छु, भगवान्ले मलाई पुरा हेरेकै छ, मलाई कसैको 1 रुपियाँको लालचा र रोजगारी पनि छैन, उसँग मैले केही लिएको पनि छैन। यो सभामा श्रोता चाहिँ केवल देवचन्द्र मात्रै हो, तिमीहरू ठाउँ ओगटेर बस्ने मात्रै रहेछौ। कथा सुन्ने भनेको यो कथा पण्डालमा युगौँदेखि कहिलेदेखि चल्यो होला कथा, मैले कथा गरेको कयौँ वर्ष भयो, तर श्रोता देवचन्द्रभन्दा बाहेक यहाँ मैले एउटै श्रोता देखेको छैन भनेपछि अब श्रोताहरूलाई अर्को ईर्षा भयो, ए भर्खरै आएर बसेकोलाई चाहिँ यत्रो प्रशंसा, हामी युगौँदेखि सुन्दै आएकोलाई चाहिँ यस्तो निन्दा, कसरी हामी कच्चा श्रोता भयौँ? ल तपाईँहरू नै पक्का हो भने मैले हिजो के के कथा गरेँ मलाई दोहोऱ्याएर सुनाउनुहोस् त, तपाईँ जस्तो पण्डितहरूलाई दोहोऱ्याएर सुनाउन अलिअलि त भनिहाल्छौ नि। ल त्यसो भए म किन पर्खेको, देवचन्द्र आउन दिनुहोस्। आइपुगे, देवचन्द्र तिम्रो एउटा सिकायत आएको छ है। के गुरुदेव? म पक्ष लागि अरे, तिमीलाई मात्रै कथा सुनाइ अरे, हिजोको कथा मलाई सुनाउ त देवचन्द्र। हिजोको मात्रै गुरुदेव, बाँकी रहेको सुना भने पनि जम्मै सुनाउन सक्छु, महिना दिन अगाडिको, वर्ष दिन अगाडिको र म आएर बस्या दिनदेखिको सुनाउनु सबै सुनाउन सक्छु। म किन गुरुमुखी नभई मनमुखी नहुन पर्खेको मलाई सबै आउँछ। ए यसरी पो हाम्रो डाउन भयो त, हामी त इन्सल्ट भयौँ यिनका अगाडि, गुरुले उनको मात्रै प्रशंसा गरे। अब हामीले कहिल्यै सोधे पनि छैन, कथा छुटो भने पनि छैन, बाँकी कथा के हो सोधे पनि छैन। यत्रो सभामा हाम्रो त गतिला श्रोता हामी बनेनौँ। अब देवचन्द्रको र यी गुरुको फाटो गराइदिन पाए हाम्रो दाउ आउँथ्यो नि, रिसारिस पारिदिन पाए हुन्थ्यो, गल्ती बनाइदिन पाए हुन्थ्यो सभामा, अनि हाम्रो दाउ आउँथ्यो भनेर अनि ती श्रोता वैष्णवहरूले देवचन्द्रको गल्ती खोज्न थाले। गल्ती खोज्दै जाँदा एउटा गल्ती उनीहरूका दृष्टिमा आयो देवचन्द्रजीको। देवचन्द्रको गल्ती नभए पनि खोज्नेवालाले गल्ती देख्यो। के देख्यो भन्दा परम्परामा चलिआएको रीतिरिवाजमा केही परिवर्तन हुन खोज्यो भने व्यक्तिले त्यसलाई नयाँ मान्दछ, नौलो मान्दछ।